बुवाले झन्डै खसाएन त्यहाँ, मैले देखाए भए पो रोक्दै नि। तपाईँले दुईजना चाहिँ ल्याउनु नमिल्ने हो नि यसरी, त्यहाँ उकालोमा त अनि लड्या भयो त भयो। बिचरा बुवाहरू माया लगाएर लिएर आएको, त्यो पठाओले 600 भनेको छ अरे नगरकोटसम्म है। अब के हो प्राइस थाहा छैन। अब दाइसँग कसरी कुरा गर्नुभएको त्यो कुरामा पर्छ। हामीले त माया लागेर तपाईँहरूलाई लिएर जानु लागेको हो यहाँबाट सजिलो। अब दाइलाई 600 रुपियाँ पनि चाहिन्छ भने त उहाँकोमै बसेर जाने हो। माया चाहिँ लागेको थियो मलाई है, सो त्यसको लागि चाहिँ सरी है। जुन सो हेलो नमस्ते सबैजनालाई, आशा गर्छु तपाईँहरू सन्चै छ होला, मलाई पनि आरामै छ है। आज भनेको जुलाई 31 है, 4 बजेर 34 मिनट। भोलि चाहिँ पाटनमा पञ्चदान भन्छ होइन, अनि भक्तपुरमा पनि हुन्छ। भक्तपुरमा अब 15 दिनपछि होला सायद, भोलिको 15 दिन है, त्यस्तै 14-15 दिन 16-17 दिन है, आधी महिना ठ्याक्क फरक हुन्छ। सो अहिले चाहिँ ललितपुरसम्म अब छोड्न जाँदैछु। भोलि पञ्चदान थाप्नु पऱ्यो अरे छोरालाई, भोलि फ्राइडे, अब एक दिन बिदा। अनि फर्केर आएर चाहिँ होइन हाम्रो सोहिल भाइले पनि जाने त चिया खान जाउँ दाइ भनिरहेको थियो। सो फर्केर पानी परे पनि एक लट हानिदिनु पऱ्यो। अनि यो क्यामेराको पनि कस्तो भने अस्ति चेन माउन्ट भाँचेको थियो कि लटर लम्बेश्वर गरेर, अनि एङ्गल अलिकति नमिलिरहेको छ, त्यो पनि मिलाउनु पऱ्यो। माइकमा पनि हल्का पानीले भिजेर प्रब्लम भयो जस्तो छ, त्यो पनि हेर्नु पऱ्यो, चेक गर्नु पऱ्यो है, कहीँ कतै लङ टुर जाँदाखेरिको लागि चाहिँ होइन। 4:45मा चाहिँ माथि जाने प्लान थियो हाम्रो। सो निस्केकै हामीले 4:30मा निस्क्यौँ। सो अब कोराएर आउँदा 5 बज्छ होला है। ठ्याक्क साथीलाई फोन गरिसकेँ, अनि अलिक छिटो गर्छ भनेर मैले कोटेश्वर पुगेँ भनिरहेको छु है। पानी पनि पर्न लागेको छ, अब जाने भनेपछि त जाने हुन्छ है, म सोलो भए पनि गइदिन्छु, तर भाइ आउनु चाहिँ आउँछु भनिरहेको थियो, यतै भत्कापाटीतिर आउनु भनिरहेको थियो। सो यहाँ एकछिन कुर्नु पर्ला है भाइलाई। कुदिरहेछ, उकालो आएपछि त त्यही त हो नि होइन, स्कुटर भने होइन। सो खतरा कुदाउनु दिइरहेको थिएँ नि मैले, यहाँ उकालोमा भेट्छ। बुवाले झन्डै खसाएन त्यहाँ, मैले देखाए भए पो रोक्दै नि। नगरकोटको टावरबाट पनि माथि जानुपर्ने हो।
कालीतिर जानुपर्छ उता पनि।
अब त्यो मान्छेले के भन्छ, कहाँबाट लाने भन्छ? नगरकोट भन्नुहुन्छ त बुवाले, नगरकोट भन्नुहुन्छ त। तपाईँले दुईजना चाहिँ ल्याउनु नमिल्ने हो नि यसरी, त्यहाँ उकालोमा त अनि लड्या भयो त भयो। तपाईँ पठाउ भएपछि त तपाईँले भन्नुपर्थ्यो नि त। अब के गरिदिने हो, पानी परिसक्यो फेरि के गर्ने, बसाएर लाने कि के गर्ने? यहाँबाट त धेरै छैन, अब 6 किलोमिटर होला, 6-7 किलोमिटर नगरकोट पुग्नलाई। अब उहाँहरू कहाँ जानुहुन्छ?
हामी त बलबस्ती पुग्नु पर्ने, अब नगरकोटमा भन्नु। हो, त्यस्तै हो। अलिकति
अनि अल्लोपर त परिहाल्छ नि, त्यस्तो गरेर हुन्छ त तपाईँहरूले? अल्लोपर त पर्दैन त नि। बरु ट्याक्सीमा पठाइदिए हुन्थ्यो नि, पानी पर्न लागेको छ, बुढाबुढी छ, बुढो मान्छेलाई कसरी छोड्ने बाटोमा? बस्नु बुवा,
हुँदैन मलाई त।
अब साँझ परिसक्यो,
होइन, अहिले त पुगिसक्यो उहाँ गाडी त।
6 बजिसक्यो, अब 6 बजे गाडी आउँछ, भेटिन्छ त।
मैले त कहाँ भेट्नु?
अनि हिँडेर जानुहुन्छ? रेनकोट छ? बलपाथी?
तपाईँहरू पुगेको छैन?
म कुन्ता बेसीको बाटो चाहिँ गएको छु बुवा, त्यो ठाउँको मैले त त्यो बलपाथी भन्ने ठाउँको।
उता ट्याक्सी चाहिँ नयाँ गाउँबाट पनि छ, हाम्रो घरबाट पनि छ।
हजुर, ए तपाईँ भिज्नुहुन्छ भनेर भनेको, आमा भिज्नुहुन्छ नि त। बिचरा बुवाहरू माया लगाएर लिएर आएको, त्यो पठाओले 600 भनेको छ अरे नगरकोटसम्म है। अब के हो प्राइस थाहा छैन, पुरा उकालोमा तान्न नसक्ने गरी लिएर आएको थियो। यता एकछिन बस्ने कि क्या बुवा, पानी रोकेर जाने कि?
हजुर,
सो अब हामी चाहिँ बालाई छोडेर अनि चिया खानतिर लाग्छौँ होला। अब चिया पनि पाउँछ कि पाउँदैन है, माथि ढिलो भइसक्यो, छोडेर जाँदा भने पिर फेरि होइन त बुवा, छोडेर गइदिइराख्ला, बाटो थाहा छैन जस्तो छ। यसो गर्नु दाइ, तपाईँ यसो गर्नु, तपाईँ बिस्तारै पनि आउनुभयो, त्यो आमालाई यता राख्नु, हामी पुऱ्याइदिन्छु। तपाईँलाई यहाँसम्म कति भयो हेर्नु, अनि बुवाहरूले पैसा दिनुहुन्छ, हामी छोडिदिन्छौँ। यस्तो ताल तपाईँहरूलाई हामीले घरमा छोडिदिन्छौँ, उहाँ दाइलाई यहाँबाट फर्किनु भनेको। हामी पनि माथि जाने, यसरी गयो भने त रात पर्छ नि। तपाईँको कति बरु मिलाएर लिइदिनु बुढी आमाहरूलाई, अलिक सस्तोमा मिलाएर गरिदिनु।
यतासम्मको भयो 600।
600 हो? कुन चाहिँ पठाउ देखाउनु त एकचोटि एपमा, कहाँ भक्तपुरबाट आएको भन्नुहुन्छ त?
भक्तपुरबाट 600 लाग्छ त नि।
दुईजना तेलै सिधिसकेपछि।
होइन, त्यस्तो त हुँदैन, 1 लिटर तेलै खाँदैन। यहाँ 6 किलो 12 किलोमिटरको बाटो हो यो। मिलाएर गरिदिनु बरु बुढाबाहरूलाई। हामी फेरि माथि यहाँबाट आधी छ तपाईँको।
कहाँ आधी छ?
अब दाइसँग कसरी कुरा गर्नुभएको त्यो कुरामा पर्छ। हामीले त माया लागेर तपाईँहरूलाई लिएर जानु लागेको हो यहाँबाट सजिलो। अब दाइलाई 600 रुपियाँ पनि चाहिन्छ भने त उहाँकोमै बसेर जाने हो। यहाँ धेरै उकालो छ नि दाइ। अब त्यो गाह्रो तपाईँको त्यही हो कि अघिको त्यही गाह्रो भएको भएर मात्र राख्थेँ अब मैले। ल बुवा आमा बिस्तारै जानु है, बुवा बिस्तारै जानु है। हस्। सो यहाँ बुवाहरूलाई चाहिँ गाह्रो भएको लिएर आइदिएको थिएँ। अनि यहाँ पठाएको दाइले चाहिँ अब यहाँदेखि 600 रुपियाँमा कुरा भएको अरे होइन। अब के भन्ने होइन, हामीले भन्ने ठाउँ नै छैन। सो अहिले हामी चाहिँ चिया खान्छौँ, यहाँ एकछिन बस्छौँ। भक्तपुरबाट आएको भन्नुहुन्छ है। अब त्यो दाइले चाहिँ पहिल्यै कुरा गर्नुभएको अरे, अब कसरी कुरा गर्नुभयो कि थाहा छैन है। स्कुटरमा पनि नतानिरहेको थिएँ, माया लागिरहेको थियो। यहाँसम्म छोडेर चाहिँ अलिअलि पैसा घटाएर राख्दिनँ, हामी घरसम्म छोडिदिन्छौँ भनेको उसलाई 600 नै चाहियो अरे। यहाँबाट जम्मा 3 किलोमिटर भन्छ, यहाँबाट 6 किलोमिटर राख्छ नगरकोट होइन। बस पार्कसम्म अझ उसलाई बस पार्कसम्म त बुवा 8 किलोमिटर होला है, बस पार्कसम्म त 8 किलोमिटर होला नि है बुवा। ए 7 किलोमिटरको बाटो भयो होइन, यहाँबाट 3 किलोमिटर हो, कहाँ पैसा कम लिन मिल्छ भन्छ। अनि उसलाई नै राखेर लिएर जाउँ भनेको क्या मैले। के भन्ने त होइन मान्छेहरूलाई। त्यो दाइले पनि शास्ति पाओस् न, त्यो पठाएको दाइले पनि 600 रुपियाँ लिने। तेल सकिएर कि अघि के भनेको, यहाँसम्म आउँदा आउँदा तेल सकिएर जब 1 लिटर जाँदैन कि, 12 किलोमिटरको बाटो हो, हामी सधैँ हिँडिराख्ने मान्छे हो। 600 त अति भयो है। यो चाहिँ अब पठाउ हो कि के हो थाहा छैन। अब उसले चाहिँ अफलाइन गराएर रहेछ, यो पठाउ पनि होइन होला, अफलाइनमा आएको होला। कुरा चाहिँ राम्रो गरेर आउनु होला। अहिले चाहिँ हामी माथि गएनौँ, पानी पर्दै है। त्यो बुवाले भनेको अनुसार चाहिँ मैले चाहिँ होइन, खोइ हेरौँ न त कति पर्छ होइन, भक्तपुरबाट आउनुभएको भनेर भन्नुहुन्छ भन्दाखेरि त्यो अनलाइन आएको भने पनि यति पऱ्यो भनेर थाहा हुन्थ्यो। अफलाइन आएको छ होइन, अफलाइन नै हो त्यो त, सिधै उसले मोबाइलमा हेर्नु खोजेको, कुरा गरेर आएको भन्नु थाल्यो। अनि उहाँहरूको कुरा उहाँहरूलाई नै छोडिदिउँ भनेर हो है, अलिकति मिलाएर गरिदिनु भनेको उसले नै सबै लिने जस्तो कुरा गर्यो कि, त्यो पैसा सबै लिने जस्तो कुरा गर्यो। त्यो त भएन नि त, उसले बुझिदिनु पर्ने हो क्या। ऊ आफै नै जिद्दीमा कराउनु थाल्यो कि यहाँबाट जम्मा 3 किलोमिटर छ भनेर। ल त्यसो भए तपाईँले राखेर लिएर जानु भनेर भने मैले। माया चाहिँ लागेको थियो मलाई है। सो त्यसको लागि चाहिँ सरी है, जुन अब मान्छे नै नमानेपछि के भन्ने, र अफलाइनमा आएको भएर पनि अप्ठ्यारो भयो हामीलाई। सो त्यही हो गाइज है, अब आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो अब कुरा हो, जति हेल्प गर्न सक्ने गरिदिएँ है। अब त्यहाँ छोडिदिएको भए होइन, हामीले चाहिँ अब त्यहाँसम्म 300-400 लिएको भए मैले घरसम्म चाहिँ छोडिदिन्थेँ बुवा आमाहरूलाई है, हामी दुईजना भएर चाहिँ छोडिदिन्थ्यौँ, त्यति चाहिँ 100% थियो। अब उसले सबै पैसा चाहियो भनेपछि त होइन, हो कि होइन, उसलाई पनि त अब त्यो पैसाको अनुसार काम गराउनु पऱ्यो नि त ला भनेर चाहिँ अनि तपाईँ नै राखेर लानु भनेर भनेको। अब त्यो दाइले पनि अब कहाँबाट ल्याउनु भएको होला, टाढैबाट ल्याउनु भएको कि सायद होइन, I don't know, थाहा छैन। तर त्यो बुवाले भनेअनुसार चाहिँ जस भक्तपुरबाट चाहिँ आएको हो भनेर भन्यो। फेरि त्यहाँ फेरि अरू पनि कुरा चलिरहेको थियो, मैले त नगरकोट टावरसम्म मात्रै छोड्ने भन्छ, बुवाहरू भन्छ नगरकोटको बस पार्कबाट चाहिँ जाने हो, त्यस्तो कुरा गर्नुहुन्छ। अनि हामी चाहिँ माथि नजाने प्लान गऱ्यौँ, अनि तलै बसेर होइन चियासिया खायौँ। अनि चियासिया खाएर अब 7 बजिसक्यो, अब टक्क लाएर होइन कति 7:21 भइसक्यो यार। सो निस्किँदैछ भाइ र म, भाइ अगाडि छ। भिज्दै भिज्दै आइपुग्यौँ भक्तपुर। सो भिजेर चलाउनु पनि रमाइलो हुन्छ है। हामी चाहिँ यता बजारबाट जाने सोचेको छौँ। सो बजारबाट जान्छौँ, च्यामासिङ पुगिसक्यौँ। च्यामासिङको गेट गाइज, भक्तपुर नगरभित्र प्रवेश गऱ्यौँ। सो हजुरहरूलाई आजको भ्लग कस्तो लाग्यो, राम्रो लाग्यो भने सपोर्ट गरिदिनु होला, like comment share and subscribe गर्नु नभुल्नु होला। यही भन्दै आजको भ्लग यहीँ हुन्छ। लट्स लट्स मुदेन भ्लग्स राइडर राइड से भन्दा हाम्रो नेपाली हो गाइज, नेपाल।